बिहिबार बलात्कार आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी सुटुक्क भारत छिरे। सुनसरीको चतरा स्थित आश्रमबाट उच्च अदालत विराटनगर जाने भन्दै हिँडेका गिरी प्रहरीलाई झुक्क्याएर एकाएक भारत पसेका हुन्। गिरी विरुद्धको मुद्दाको पेशी उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको इजलासमा चलिरहेका बेला सिद्धबाबा सुरक्षा संयन्त्रलाई झुक्क्याएर भारत पसेका हुन्। सिद्धबाबाको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीले हवलदार मुकेश शाह सहितको टोलीलाई खट्याइएको बताइएको छ। सीमावर्ती क्षेत्र रानीबाट भारतीय बजार जोगबनी पुगेका गिरीले सुरक्षाकर्मीलाई फिर्ता पठाएर भारत पसेका हुन्। तर जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख यज्ञ विनोद पोखरेलले भने जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएपछि सिद्धबाबाको सुरक्षाका लागि कुनै प्रहरी नखटाइएको दावी गरेका छन्। पोखरेलले भने सिद्धबाबाको लागि जीप्रका सुनसरीले प्रहरी हवलदार खटाएको छैन। मिडियामा आएको कुरा सत्य होइन। आफ्नै अनुयायीसँग सिद्धबाबा विराटनगर जाँदै थिए भन्ने हल्ला सुनेको हुँ। उनले यस्तो बताए पनि प्रहरीले आफ्नो गल्ती ढाकछोप गर्न प्रयत्न गरिरहेको आरोप लागेको छ। उस्तै प्रकृतिको बलात्कार प्रयास सम्बन्धी मुद्दामा निवर्तमान कृष्णबहादुर सभामुख महरा पूर्वपक्षका लागि थुनामा रहिरहेका बेला जिल्ला अदालत सुनसरीले गिरीलाई चाहिँ पुस 14 गते 3 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालत विराटनगरमा मुद्दा दायर गरेको थियो। सिद्धबाबाले पनि साधारण तारिखमा मुद्दाको पूर्वपक्ष माग गर्दै निवेदन दायर गरेका थिए। महरा र सिद्धबाबाको मुद्दा जबरजस्ती करणी हो। एउटै प्रकृतिको घटनामा जिल्ला अदालत काठमाडौँले महरालाई हिरासत पठायो भने सिद्धबाबालाई जिल्ला अदालत सुनसरीले धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालत सुनसरीका एक अधिकारीका अनुसार हवलदार शाहले सिद्धबाबा भारत छिरेको भन्दै जिल्ला प्रहरी प्रमुखलाई फोन गरेर जानकारी गराएका थिए। तर जिल्ला प्रहरी प्रमुख यो घटना सत्य नभएको बताउँदै आएका छन्। यद्यपि अहिले नै उनी मुद्दाको सामना गर्न छाडेर भागेको भनिहाल्ने अवस्था भने छैन। सिद्धबाबाको फागुन 6 गते तारिक हो। यसअघि उनलाई फरार सूचीमा राख्न मिल्दैन। उनले थपे, त्यतिबेला उपस्थित भएनन् भने फरार सूचीमा राख्न मिल्छ र मुद्दाको डरले भागेको आशंका गर्न मिल्दछ। ग 1 च 8157 नम्बरको पजेरो गाडी चढेर जोगबनी हुँदै दक्षिणतर्फ लागेका थिए गिरी। कहाँसम्म गएको र कहिले नेपाल फर्कने भन्ने बारेमा केही पनि कुरा जानकारी गराइएको छैन। अदालत नपुगिकन सिधै जोगबनी हानिएका उनले दिउँसो 1 बजे सीमा पार गरेका हुन्। मध्यरातमा बोलाएर सुनसरीको चतराधाम स्थित आफ्नै आश्रममा कार्तिक 4 गते बलात्कार गरेको किटानी जाहेरी एक महिला अनुयायीले दिएपछि सिद्धबाबालाई मङ्सिर 16 गते पक्राउ गरेर सुनसरी प्रहरीले जबरजस्तीकरणी मुद्दामा अनुसन्धान थालेको थियो। मङ्सिर 16 गतेबाट विराटनगर स्थित विराटनगर अस्पताल एवं विराट नर्सिङ होममा भर्ना भएका सिद्धबाबा 38 दिनसम्म अस्पतालमा बसेका थिए।